भाइरल बनाइदियो अब।
हजुर, के गरिदिनु? यहाँ फुपू भए भाइरल हुँदै रहेछ यहाँ। हाम्रो दिदीबहिनीहरूको रमाइलो है सबैजना यहाँ। हाँसेको हेर।
डर लाग्यो त नि।
डर लाग्छ भन्ने उठाएर कुदाएको छ, कुदाएको।
अनि डर लागिहाल्छ त, अनि नकुदेर त के गर्नु?
पहिला पहिलाको दिदीबहिनी यस्तो जाने बस्ने थियो, अहिले त भ्याइ नभए हुन्छ उनीहरूकै।
अहिले त को कहाँ के भेट्नु? पहिला त हामी सबै एकै ठाउँ थियो नि, माथि गयो, आज सिरान भएर सुत्ने गयो।
एउटै थालको ढिँडो खान्थ्यौँ सबै।
त्यो रमाइलो हुन्थ्यो नि।
खालि सुत्ने पछि मैया दिदीसँग अनि एकदम सुलाएको लागेको गर्दछ, उठ्न नानी।
कोही यता खाँदै हुन्छ। सबजनाको रमाइलो।
कति
माछा मिठो कि
भुटी माछा निस्किहाल्यो भनेर।
यहाँको त उहीँको मिठो नि।
गर्दैछु।
खिम्ती खोलाको माछा
माछा त यतैको जस्तो रहेछ।
खिम्तीको मिठो नि, मिठो।
होइन, खिम्ती खोला जस्तो त के हुन्थ्यो नि, यहाँको त के हुन्थ्यो हो?
के
कति खाइसक्यो त हजुर?
मैले त चारवटा खाएँ खाना त, तर म घरमा चाहिँ लाटोट गर्दिनँ। म पकाएर अर्काले दियो भने मात्रै खाने हो। ल भाँडै गनाउँछ, सबै गनाउँछ अनि।
दिदीले भने अलिक चिसो चिसो भयो, खाऊ अरे मजाले।
कति राम्री मेरो बहिनी, कति राम्री, कति राम्री।
मान्छे राम्रो, झन् मोबाइल राम्रो अरे कि।
ठ्याक्कै माइली दिदी जस्तो राम्री छौ तिमी। माइली दिदी त्यस्तो कति राम्रो हुनुहुन्छ नि।
तँलाई चिनाउनु छ एक ठाउँ।
पुरानी हो नि त हाम्रो।
मेरो गाउँमा चुड्की हाँक्नु पर्यो नि।
पर्यो, पर्यो ल।
झन्
खान्छु, मेरो बहिनी कलाकार चाहिँ भनिदिन्छु नि।
हो,
तिनीहरूलाई त
भन्नु परिगयो नि, भन्नु नि पर्यो हो।
हो नै हो नि।
ल, होइन त।
फिल्म आउँदैछ बहिनीको। फिल्म हेर्न पठाइन्छु। चुल अनि माग्ने राजा तुरुन्तै आउँदैछ। आइया, कति